अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार। बाल सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। बालबालिका तथा बाल अधिकारका विविध क्षेत्रमा क्रियाशील विभिन्न निकाय एवं यसका सरोकारवालाहरूको निम्ति लक्षित गरेर यो कार्यक्रम निर्माण गरिएको हो। कार्यक्रममा हामी मूल रूपमा बाल अधिकारका विविध विषयवस्तुमा सामग्री प्रस्तुत गर्ने गर्दछौँ।
हामी सबैको सरोकार।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विद्यालय शिक्षामा गुणस्तरीयता विषय काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय संवादको रिपोर्ट र छोरा र छोरीमाथि हुने विभेदका बारेमा सचेतना अभिवृद्धिका लागि तयार पारिएको एउटा म्युजिक भिडियो प्रस्तुत गर्नेछौँ। तर सुरुमा भने प्रस्तुत छ बाल अधिकार गतिविधि।
ओरेक नेपालको मासिक तथ्याङ्क अनुसार 2071 वैशाख र ज्येष्ठ 2 महिनामा मात्रै बलात्कारका 92 वटा र बलात्कारको प्रयासका 31 वटा घटनाहरू भएका छन्। महिला र बालिकाहरूमाथि भएको यो स्थितिको अन्त्य गर्न विगत 2 वर्षदेखि महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालको अगुवाई तथा बलात्कार विरुद्ध राष्ट्रिय अभियानमा आबद्ध संस्थाहरूको सक्रियतामा यौन हिंसा अन्त्य तथा न्याय, समानता र मानवाधिकार सुनिश्चितताका लागि सङ्घर्ष जारी रहेको छ। यसै क्रममा काठमाडौँ नयाँ बानेश्वरमा सोमबार 10 बजेदेखि 11 बजेसम्म 1 घण्टे धरनालाई निरन्तरता दिइएको छ। सोही अनुसार लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्यका लागि ऐन संशोधन गर्न सरकारले विधेयक तयार गरेको छ। धरना कार्यक्रममा टेवा संस्थाका प्रतिनिधि ध्रुव गौतमले आन्दोलनका मागहरू सम्बोधनका लागि विधेयक संशोधन सहित ल्याउन आन्दोलनको सुझाव रहेको बताउनुभयो। साथै उहाँले शान्तिपूर्ण सङ्घर्षमा सबैलाई सक्रिय उपस्थितिका लागि आह्वान गर्नुभएको थियो। धरनामा ओरेक नेपाल, टेवा, अस्तित्व फाउन्डेसन लगायतका संस्थाहरूका साथै आम नागरिकहरूको उपस्थिति रहेको थियो। मकवानपुरमा बालिका, किशोरी तथा महिलाहरूको अधिकारको संरक्षणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र नीतिको कार्यान्वयनमा जिल्ला प्रशासन तथा जिल्ला प्रहरी कार्यालय, नागरिक समाज र सरोकारवालाहरूको भूमिका विषयक एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बालिका तथा किशोरीहरूको जन्मदर्ता, जबरजस्तीकरणी, बालविवाह, श्रम शोषण, इन्टरनेट तथा मोबाइलबाट दुर्व्यवहार, बालबालिका तथा मानव बेचबिखन तथा बालिकामाथि हुने यौन दुर्व्यवहार जस्ता सवालहरूमा सरोकारवालाहरूसँग छलफल गरिएको थियो। कार्यक्रमको सहजीकरण जिल्ला प्रहरी कार्यालयका सूचना प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक थापा र जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता टेकबहादुर कार्की र सिबिन नेपाल हेटौँडाका प्रमुख झविन्द्र गेवालीले गर्नुभएको थियो। कार्यक्रम बालिका तथा किशोरी शक्ति नागरिक समाज सञ्जालको आयोजना र सिबिन नेपाल हेटौँडा बाल हेल्पलाइनको सहकार्यमा सम्पन्न भएको थियो। नेपालगञ्जमा सीतापुर, बागेश्वरी, महादेवपुरी, कारकादो गाविसमा रहेका विद्यालय तथा समुदायमा आधारित ट्युसन सहजकर्ता र बाल विकास केन्द्रका सहजकर्ताहरूका लागि बालमैत्री तथा भयरहित सिकाइ क्षमता अभिवृद्धि अभिमुखीकरण तालिम सम्पन्न भएको छ। तालिम कार्यक्रमको आयोजना सिबिन नेपाल र आइसिडिआईको सहकार्यमा सञ्चालित बालिका शक्ति कार्यक्रमले गरेको हो। कार्यक्रममा 24 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिमको उद्देश्य विद्यालयमा हुने शिक्षण पद्धतिलाई बालमैत्री बनाउने बानीको विकास गराउनु र पूर्व बाल विकासको बारेमा पूर्ण जानकारी गराउनु रहेको थियो। तालिमको सहजीकरण ज्ञानोदय स्रोत केन्द्रका स्रोत व्यक्ति टङ्कनाथ दाहाल तथा सिबिन नेपाल नेपालगञ्जका इन्द्र केसी र अनु कुँवरले गर्नुभएको थियो।
दर्शकवृन्द, नेपालमा विद्यालय शिक्षाको गुणस्तरीयताको लागि शिक्षक व्यवस्थापन, शिक्षक तालिम, विद्यालय शिक्षा सुधार योजना अनुरूप शिक्षकले कक्षामा आवश्यक शिक्षण सामग्री प्रयोग गर्नुपर्ने, शिक्षण बालबालिका केन्द्रित हुनुपर्ने, त्यसैगरी कक्षा 3 सम्म कक्षागत रूपमा शिक्षकको व्यवस्था हुनुपर्ने, विद्यालयका सबै तहमा निरन्तर मूल्याङ्कन प्रक्रिया अपनाउनुपर्ने लगायतका व्यवस्था नीतिमा छन्। तर नीतिमा उल्लेख भए अनुसार काम हुन भने सकेको छैन। त्यसैले विद्यालय शिक्षाको गुणस्तरीयताको सवालमा बहस गर्न जरुरी भएको छ। प्रस्तुत छ विद्यालय शिक्षामा गुणस्तरीयता विषय काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय संवादको रिपोर्ट।
हामी सबैको सरोकार।
शिक्षा मानिसको नैसर्गिक अधिकार हो। शिक्षालाई मानवता, स्वच्छ लोकतन्त्र र आर्थिक समृद्धिको आधार मानिन्छ। सहस्राब्दी तथा अन्य विकास लक्ष्यहरू प्राप्तिका लागि शिक्षा आधारभूत आवश्यकता हो। देशका 34,000 भन्दा बढी विद्यालयहरूमा करिब 76 लाख बालबालिकाहरू अध्ययन गरिरहेका छन्, जसमा 29,000 सामुदायिक विद्यालयमा करिब 60 लाख बालबालिकाहरूले अध्ययन गरिरहेका छन्। यतिका धेरै संख्यामा बालबालिकाहरू पढ्ने यी सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर विकासको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। तर यति हुँदाहुँदै पनि विद्यालयमा प्रदान गरिने शिक्षाको गुणस्तरमा प्रश्न चिन्हहरू तेर्सिने गरेका छन्। यसै सन्दर्भमा विद्यालय शिक्षामा गुणस्तरीयता विषयक राष्ट्रिय संवाद कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। कार्यक्रमको आयोजना सिविन नेपालले इन्टरभिटासँगको सहकार्यमा गरेको हो। कार्यक्रममा शिक्षा विभागका महानिर्देशक डाक्टर लवदेव अवस्थीले गुणस्तरीय शिक्षाका विभिन्न सवालहरूमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुने हुनाले आफ्नो जिम्मेवारीबाट शिक्षक विमुख हुन नहुने बताउनुभयो।
चौथो कुरो, अब हामीले अहिले सुधारका केही योजना अगाडि सारेका छौँ, जस्तै पाठ्यपुस्तकको कुराहरू छ, अथवा भनौँ अहिलेकै पाठ्यक्रममा पनि धेरै कुरा मनोज सरले जुन राख्नु भएको छ, जुन सिकाइ केन्द्रित हाम्रो चाहिँ अहिलेको पाठ्यक्रमको सूचकाङ्कहरू बनाउने कुरा पनि हाम्रो एउटा महत्त्वपूर्ण कार्य छ, त्यसमा थालनी पनि भएको छ। अब हामी सूचकाङ्ककै आधारले गुणस्तरलाई परिभाषित गर्ने, पाठ्यक्रमले तयार गरेका जो लर्निङ आउटकम छन् त्यसको आधारले पनि परिचालन गर्नुपर्छ भन्ने जुन अहिलेको सरको सोच छ त्यही बाटोबाट जाने हो। त्यसमा चाहिँ हामी क्रियाशील भएर लागेका छौँ। तर यी सबै कुराको केन्द्र भाग भनेको शिक्षक नै हो।
कार्यक्रममा मानव अधिकार अभियन्ता तथा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधानले राज्यले प्रदान गर्दै आएको शिक्षा, मानिसले चाहेको शिक्षा र अन्तर्राष्ट्रिय बजारले खोजेको शिक्षाबीच रहेका खाडलहरूबारे छलफल गर्दै गुणस्तरीय शिक्षा के हो र कसरी प्रदान गर्न सकिन्छ यसबारे स्पष्ट हुनु जरुरी भएको बताउनुभयो।
शिक्षा के हो र शिक्षा के होइन, शिक्षाको उद्देश्य के हुनुपर्दछ र खास गरी गुणस्तर शिक्षाको बारेमा यसका उद्देश्य, प्रक्रिया र यसको गन्तव्यको बारेमा हामी त्यति एउटा कन्फ्युजनमा छैन जस्तो लाग्छ। तर पनि व्यवहारमा त्यो कुरालाई रूपान्तरण गर्ने क्रममा हेर्दाखेरि गुणस्तरीय शिक्षाको बारेमा अझै किन हाम्रो देशमा अवधारणात्मक अस्पष्टताहरू बाँकी छ, नीतिगत तहमा पनि, कार्यान्वयनको तहमा पनि, अनुगमनको तहमा पनि।
त्यसैगरी शिक्षाविद डाक्टर मनुप्रसाद वाग्लेले गुणस्तरीय शिक्षाको कुरा गर्दा विद्यार्थीका साथै शिक्षकले सिकाउने क्रममा सिक्ने गरेको हुनुपर्ने, पाठ्य सामग्री गुणस्तरीय हुनुपर्ने, त्यसैगरी गुणस्तरीय शिक्षण सिकाइ विधि प्रक्रिया हुनुपर्ने, साथै गुणस्तरीय उपलब्धिमा पनि विशेष ध्यान दिनुपर्ने कार्यक्रममा बताउनुभयो।
एउटा हामीले विद्यालयमा दिने वातावरणको क्वालिटी, विद्यालयमा दिने वातावरण भनेपछि विद्यालयको भौतिक वातावरणदेखि शैक्षिक वातावरणदेखि मनोवैज्ञानिक वातावरणदेखि विद्यार्थीहरूले हामीलाई हेर्ने दृष्टिकोणको वातावरणदेखि हामीले विद्यार्थीलाई गर्ने व्यवहारको वातावरणदेखि सबै पर्दो रहेछ। अनि हामीले दिने कन्टेन्टको क्वालिटी, हामीले पाठ्यक्रम मार्फत पाठ्यपुस्तक मार्फत दिएका कन्टेन्ट कतिका क्वालिटी छन् भन्ने कुराको निर्क्योल केले गर्छ भन्दाखेरि त्यो कन्टेन्ट लिएर पास गरेका मान्छेहरूले भोलि गएर व्यवहार त देखाउन सक्ने आफ्नो खुबी।
उहाँले विद्यार्थीको सिकाइ क्षमता अभिवृद्धिका लागि विद्यार्थीको स्वास्थ्य स्थिति, उनीहरूले पोषणयुक्त खानेकुरा कतिको खाने गरेका छन् त्यसमा पनि भर पर्ने बताउनुभयो। साथै उहाँले विद्यालयको परिभाषा के हो, एउटा बालमैत्री विद्यालय हुनुको लागि न्यूनतम मापदण्ड के हो, छात्राहरूका लागि छुट्टै शौचालय, समावेशी शिक्षा लगायत सबै मिलेमा मात्र गुणस्तरीय शिक्षाको लागि विद्यालय बालमैत्री हुने समेत बताउनुभयो।
विद्यार्थीको क्वालिटी कसरी देखाउने भन्दाखेरि हामीले उनीहरूको स्वास्थ्यको क्वालिटी, र उनीहरूको पोषणको क्वालिटीमा ध्यान नदिने हो भने स्कुलमा ल्याएर त्यो चार दिवारीभित्र भएको ठाउँमा, अझ नभएको ठाउँमा कति छन्, राखेर पढाएर मात्रै क्वालिटी आउँदैन भन्ने कुरा हो। लर्नर क्वालिटीको भयो भने इन्ट्रान्स एक्जामकै लागि क्वालिटी लर्नर तान्नका लागि हो, होइन? त्यसरी खानै नपाएका ख्याउटे विद्यार्थीहरूलाई फिस तपाईँको चाहिँ भारी बोकाएर क्वालिटी आउन्न। यो हेल्थ र न्युट्रिसनको कुरा त्यो रहेछ। अर्को तपाईँको early childhood psychosocial development experience। अहिले पनि शिक्षा मन्त्रालयले गरेको रिसर्चले के देखाएको छ भने जति विद्यार्थीहरू इसिडीमा भर्ना भएका छन् अर्ली चाइल्डहुड डेभलपमेन्टमा, ती विद्यार्थीहरूको उपलब्धि इसिडीमा भर्ना नभएका विद्यार्थीहरूको तुलनामा असाध्यै राम्रो छ ग्रेड 1 मा।
कार्यक्रममा 2070 सालको एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएकी विद्यार्थीहरूका प्रतिनिधि शारदा परियारले गुणस्तरीय शिक्षा र भयपूर्ण वातावरणमा हुने सिकाइ तथा परीक्षाबारे आफ्नो अनुभव सुनाउनु भएको थियो। साथै उहाँले हाल राज्यले व्यवस्था गरेको शिक्षाले केही दिन नसक्ने हुनाले व्यवहारिक शिक्षा प्रदान गर्नुपर्ने समेत बताउनुभयो।
र त्यसै गरी भन्नुपर्दा अब क्वालिटी एजुकेसन भनिन्छ, व्यवहारिक शिक्षा चाहिन्छ हामीलाई, किनभने अब त्यो घोकन्ता शिक्षा हुन्छ नि, त्यो हामीले त्यो 10-10 वर्षसम्म घोक्छौँ घोक्छौँ घोक्छौँ, तर जब त्यो 3 घन्टामा हामीले कसरी आफ्नो त्यो क्षमताहरू त्यो कपीमा लेख्ने, कसरी हामीले त्यो 3 घन्टामा हामी यस्तो छौँ भनेर हाम्रो त्यो क्वालिटीहरू त्यसमा प्रस्तुत गर्ने, तर यो पक्कै पनि हुँदैन। किनभने 3 घन्टामा त हामी त्यो एउटा केही पनि त्यो 10-10 वर्षको मेहनत 3 घन्टामा हामी दिन सक्दैनौँ नि। त्यही भएर हाम्रो नेपालको शिक्षा परिपाटीलाई अलिकति फरक ढङ्गबाट ल्याइदिए विज्ञ व्यक्तिहरूले कस्तो हुन्थ्यो होला। र त्यसै गरी हाम्रो त्यो पहिला पहिलाको त्यो बुकहरू हुन्छ नि, त्यो बुकहरू चेन्ज गर्नु पर्ने बेला पनि आएको जस्तो लाग्यो मलाई, किनभने त्यो उहिले उहिलेदेखिको त्यो हामीले पढ्छौँ यस्तो उस्तो, तर अहिलेको हालको के भइरहेको छ, हालमा हामीले विश्वमा के भइरहेछ, हालको हामीलाई केही पनि थाहा हुँदैन कि।
त्यसैगरी संविधान सभा सदस्य रविन्द्र अधिकारीले शिक्षा गुणस्तरीय नहुन्जेल त्यसले राष्ट्रिय निर्माणमा कुनै योगदान दिन नसक्ने हुनाले विद्यालय शिक्षाको उद्देश्य के हो र बजारले खोजेको शिक्षा कस्तो हो त्यसबारे सोच्न आवश्यक भएको बताउनुभयो।
एजुकेसनको चाहिँ यद्यपि विद्यालय शिक्षाका उद्देश्यहरू के हुन्, आखिर उद्देश्यमै केन्द्रित हुनुपर्ने होला विद्यालय शिक्षा। उच्च शिक्षाका उद्देश्यहरू के हुन्, अर्का हरेक हामी उद्देश्यमा केन्द्रित छौँ कि छैनौँ, मलाई लाग्छ एकपटक यो सोच्नुपर्ने आवश्यक छ। र म सबैभन्दा बढी सरोकार केमा राख्छु भने विद्यालय शिक्षाबाट नै दुई तिनवटा गुणहरूको विकास हुनु जरुरी रहेछ।
कार्यक्रममा सेभ the चिल्ड्रेनकी प्रतिनिधि डाक्टर लक्ष्मी पौड्यालले तथ्याङ्कमा शिक्षाको क्षेत्रमा प्रगति भएको देखिएको तर वास्तविकतामा नभएकोले गुणस्तरीय शिक्षाका लागि लैङ्गिक र सामाजिक समावेशीकरणको दृष्टिकोणबाट अगाडि बढ्नुपर्ने बताउनुभयो। त्यसैगरी सार्क शिक्षक महासंघका उपाध्यक्ष बाबुराम अधिकारीले शिक्षाको गुणस्तरीयताको लागि प्रारम्भिक बाल विकासको स्तरबाटै सुरु गर्नुपर्ने र प्रारम्भिक बाल विकास बालबालिका केन्द्रित हुनुपर्ने कार्यक्रममा बताउनुभयो।
फ्री पब्लिकली फन्डेड एजुकेसन सर्भिसभित्र योलाई ल्याइदिनुपर्छ। त्यो ल्याइदियो भने मात्रै बल्ल हाम्रो चाहिँ जग बलियो हुन्छ। र यसलाई अब मैले क्वालिटीमा कहाँनिर जोडिस् त तैँले भनेर गौरी सरले मलाई प्रश्न गर्नुभयो भने अहिले मनोज सरले राखेको 5वटा बुँदा त्यसलाई जतिसुकै व्याख्या गरी जहाँ लगेर जोडे पनि हुन्छ यसलाई, किन भन्दा यो त जग हो नि त। त्यसकारण पहिला हामीले एकपल्ट नै भन्यौँ, एउटा ग्लोबली भन्यौँ, घर बलियो जगले, शिक्षा बलियो प्राथमिक बाल विकास चाहिँ के भने त्यस्तै के एउटा थिममा पनि हामीले काम पनि गऱ्यौँ। तर अब त्यो अहिले भने जस्तो काम लागेन, मैले सकेँ। त्यसो हुनाले यसलाई पब्लिकली फन्डेड एजुकेसन सर्भिसेसभित्र चाहिँ यो पार्टलाई पारिदियौँ भने अब यो क्वालिटी जोडिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसले जगकै कुरा भएको हुनाले जग नै अब धर्मरायो भने त भोलि क्वालिटी जुनसुकै एस्पेक्टबाट हेर्दा पनि गर्न सकिँदैन।
त्यसैगरी एजुकेसनल पेजेसका कार्यकारी निर्देशक लवराज ओलीले कैलाली जिल्लाका 75वटा विद्यालयमा गरेको अध्ययनबारे प्रस्तुति गर्नुभएको थियो। उहाँले शिक्षक व्यवस्थापन सम्बन्धी स्पष्ट नीति र योजना ल्याउनु पर्ने, विद्यार्थी शिक्षक अनुपात तथा कक्षा 5 सम्म कक्षागत शिक्षकको व्यवस्था हुनुपर्ने, प्रतिबद्धता अनुरूप शिक्षा ऐनमा व्यवस्था गरी कार्यान्वयनमा ल्याउनुपर्ने, दरबन्दी मिलान तथा विषयगत शिक्षकको व्यवस्थापन गर्नुपर्ने, त्यसैगरी विद्यालयहरूलाई शिक्षक व्यवस्थापनको झमेलाबाट मुक्त गर्नुपर्ने, शिक्षक व्यवस्थापन प्रक्रियालाई निरन्तर प्रक्रियाको रूपमा विकास गर्नुपर्ने लगायतका सुझावहरू दिनुभएको थियो।
जब हाम्रो शिक्षण विधि सही छैन र हाम्रा शिक्षकहरूले प्रयोग गर्ने सामग्रीहरू चाहिँ त्यो सिकाइ प्रक्रिया अनुकूल छैनन् भने त्यसले चाहिँ क्वालिटी एजुकेसनलाई डाइरेक्टली असर गर्दो रहेछ। यो फेरि यो जति पनि कुरा मैले राखिरहेको छु यो टिचरको पर्सपेक्टिभबाट लिएको कुरा हो, अभिभावकको, बच्चाको र समुदायको पर्सपेक्टिभबाट आएको कुराहरूलाई मैले यहाँ अर्डरमा मात्रै ल्याइराखेको हो। र अब यो शिक्षण सिकाइमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि विद्यालय क्षेत्र सुधार योजनाले चाहिँ आवश्यक शिक्षक सामग्रीको शिक्षकले प्रयोग गरेको हुनुपर्छ भन्दो रहेछ र शिक्षण विधि चाहिँ बालमैत्री हुनुपर्छ भनेर पनि हाम्रो त्यो पोलिसी डकुमेन्टले क्लियरली लेखेको रहेछ।
कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष रमा ढकालले विद्यालय बाहिर रहेका बालबालिकाहरूमा बढी बालबालिकाहरू अपाङ्गता भएका बालबालिकाहरू रहेकाले विद्यालयका सबै पक्ष अपाङ्गता मैत्री हुनुपर्ने, समावेशी शिक्षाका लागि अपाङ्गता भएका बालबालिकाहरूलाई कक्षा कोठासम्म ल्याउने मात्र नभई उनीहरूलाई कक्षामा टिकाउने र सिकाउने व्यवस्था पनि हुनुपर्ने बताउनुभयो।
इन्क्लुसिभ एजुकेसन भनेको के हो भनेर जसरी यहाँ अहिले क्वालिटी एजुकेसनको कुरा चलिरहँदाखेरि इन्क्लुसिभ एजुकेसन भनेको के हो भनेर सबैले समान बुझाइ गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। टिचरहरूले एउटा शारीरिक अपाङ्गता भएको बालिका क्लासभित्र ल्याउँदैमा त्यो इन्क्लुसिभ हो अथवा उसलाई के के चाहिन्छ? यदि ऊ डेफ छ भने उसलाई साइन ल्याङ्ग्वेज इन्टरप्रेटर चाहिन्छ होला, यदि ऊ चाहिँ नि ब्लाइन्ड छ भने उसलाई चाहिँ नि ब्रेल बुक चाहिन्छ होला, उसलाई चाहिँ नि अरू कुराहरू, यदि ऊ सिभियर डिसेबल छ भनेदेखि उसलाई त्यही अनुसारको डेस्क, बेन्च, टोयलेट इत्यादिको कुराहरू चाहिन्छ। त्यो कुराहरू कसैले सोधेको छ? त्यो कुराहरू कसैले पनि सोचिरहेको अवस्था छैन अहिले।
त्यसैगरी शिक्षा बालबालिकाका लागि र समाज रूपान्तरणको लागि भएकोले शिक्षा बालबालिका, समाज र बजार सुहाउँदो हुनुपर्ने, तर नेपालमा शिक्षा शिक्षक केन्द्रित रहेको डाक्टर भोला दाहालले बताउनुभयो।
अहिलेको शिक्षा प्रणालीले शिक्षक र समाज बीचमा अन्तर्क्रिया भइरहेको छ त? के अहिलेको हाम्रो शिक्षा प्रणालीले चाहिँ विद्यार्थी र समाजको बीचमा अन्तर्क्रिया भइरहेको छ त भन्दा छैन। हो, त्यो हो भने बालमैत्री बनाउनका लागि, बालबालिका केन्द्रित बनाउनका लागि, बालबालिकालाई शिक्षाको अभिन्न अङ्ग बनाउनका लागि हामीले सुरुवात गर्नुपर्ने पाटो त्यही हो। शिक्षक र विद्यार्थीको बिचमा अन्तर्क्रिया गराउँ, शिक्षक र समाजको बिचमा अन्तर्क्रिया गराउँ, समाज र विद्यार्थीको बिचमा अन्तर्क्रिया गराउँ। त्यो भयो भने त्यति बेला नै शिक्षा गुणस्तरीय हुन्छ।
कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले गुणस्तरीय शिक्षाको लागि स्थानीय स्तरको ज्ञान, सिप, भाषा, सामग्रीको प्रयोग हुनुपर्ने, विद्यालयको भौतिक संरचना, पाठ्य सामग्री, जनशक्ति, अपाङ्गता भएका बालबालिका मैत्री हुनुपर्ने, त्यसैगरी तराईका विद्यालयहरूमा स्थानीय भाषामा शिक्षण सिकाइ गर्नुपर्ने लगायतका भनाइहरू राख्नुभएको थियो। बालबालिकाको वर्तमान र भविष्य शिक्षामा आधारित हुनुका साथै बालबालिकाले आर्जन गर्ने शिक्षा देश विकासको मेरुदण्ड समेत हुने भएकोले शिक्षाको गुणस्तरीयतामा बहस गर्नु अत्यन्त जरुरी भएको वर्तमान परिप्रेक्ष्यमा यस प्रकारको कार्यक्रमले शिक्षाको क्षेत्रमा कार्यरत संस्थाहरूलाई एउटै मञ्चमा भेला गराएर आआफ्ना अनुभव बाँड्ने अवसर प्रदान गर्दा साँच्चै नै विद्यालय शिक्षामा गुणस्तरीयताको सवाललाई सम्बोधन गर्न सहज हुने देखिन्छ।
हामी सबैको सरोकार।
दर्शकवृन्द, अहिलेलाई भने बाल सरोकारमा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि बाल आवाज र एउटा म्युजिक भिडियो प्रस्तुत गर्नेछौँ।
हामी सबैको सरोकार।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बाललाइन।
हामी सबैको सरोकार।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, विश्रामअघि हामीले विद्यालय शिक्षामा गुणस्तरीयता विषय काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय संवादको रिपोर्ट प्रस्तुत गर्यौं।
यसै मेसोमा हामीले विद्यार्थीहरूलाई विद्यालय शिक्षा गुणस्तरीय बनाउनुको लागि के हुनुपर्छ होला भनेर सोधेका थियौँ। अब प्रस्तुत छ उहाँहरूको भनाई आजको बाल आवाजमा।
चाहिँ अनुशासन नै हुनुपर्दछ। पढाउने शिक्षक र पढ्ने विद्यार्थीहरू दुवैमा चाहिँ अनुशासन कायम भएमा मात्र शिक्षकले पनि पढाउन खोजेको कुरा विद्यार्थीले पनि राम्रोसँग बुझ्छन् र शिक्षकले पनि आफूमा जानेको कुरा सजिलैसँग भन्न सक्छन्। त्यस्तै त्यहाँ चाहिँ बालमैत्री वातावरणको निर्माण भएको हुनुपर्दछ।
टोयलेटको कुरा गर्ने भए टोयलेट पनि बालमैत्री हुनुपर्छ, केटाको लागि बेग्लै, केटीको लागि बेग्लै र केटीहरूलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू जस्तै डस्टबिनहरूको अनि उनीहरूलाई उपयोग हुने कुराहरूको त्यसमा व्यवस्थापन गरिएको हुनुपर्छ। टोयलेटमा पनि पानीहरूको अनि टोयलेटहरूको सफा सुग्घरहरू पनि गरेको हुनुपर्दछ।
कुटपिट गरेर तर्साउनु वा धम्काउनु हुँदैन। उनीहरूलाई चाहिँ राम्रोसँग सम्झाउनु पर्दछ। उनीहरूको लागि प्रयोगशालाको व्यवस्था गर्नुपर्दछ। उनीहरूलाई पढाउनको लागि कक्षामा राम्रो व्यवस्था मिलाइदिनु पर्दछ।
विद्यालयमा चाहिँ शिक्षा गुणस्तर हुनलाई चाहिँ क्लासमा पनि धेरै प्र्याक्टिकल हैन, अनि पढाइलाई पनि जोड दिने, अनि साइन्स ल्याबहरूको चाहिँ व्यवस्था गर्ने, साइन्स ल्याबहरूमा चाहिँ विभिन्न जनावरहरू यस्तो विभिन्न त्यो प्र्याक्टिकलहरू हुन्छ नि, त्यो चाहिँ बढी गर्ने। त्यस्तो गर्दा चाहिँ विद्यार्थीहरूले चाहिँ बुझ्ने बढी चाहिँ बुझ्न सक्दछन् हैन। अनि स्कुलमा चाहिँ कम्प्युटरहरूको अहिले आधुनिक जमाना भएकोले चाहिँ कम्प्युटरहरूको पनि व्यवस्था हुनुपर्यो।
दर्शकवृन्द, हाम्रो समाजमा बालिकाहरू अझै पनि विभिन्न कारणले जोखिममा पर्ने गरेका छन्। जोखिममा पर्नुको प्रमुख कारणमा छोरीमाथि आफ्नै घरबाट गरिने विभेद पनि हो। छोरा र छोरीमाथि हुने विभेदका बारेमा सचेतना अभिवृद्धि पनि नभएको होइन, तर अझै पनि छोरीले भोगिरहेका समस्या तितो रहेको छ। यस्तै अभिव्यक्ति प्रस्तुत गरिएको म्युजिक भिडियो अब प्रस्तुत गर्नेछौँ।
जब म त्यो बालिकाको हेर्छु
हवस् त, आजको श्रृङ्खला यति नै। आजको श्रृङ्खलाका बारेमा यहाँको कुनै प्रतिक्रिया छ भने हामीलाई पत्रचार गर्नुहोला। यसको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, पोस्ट बक्स नम्बर 4374, काठमाडौँ। आगामी हप्ता हामी बाल सरोकारको नयाँ श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।